सेन्ट्रल ओस्लोदेखि रानी महलसम्म चाहिँ यो बाटो चाहिँ त्यति गाडीहरू हिँड्दैनन्, पैदल यात्रा गरेर आउने ठाउँ हो। यहाँ चाहिँ देख्न सकिन्छ दुई तले बस नर्वे टुर होला, सिटी टुर सबै देशहरूमा हुन्छ, यहाँ पनि रहेछ। टिकट काट्ने ठाउँ चाहिँ यहाँ रहेछ, तर थाहा छैन कति लिन्छ टिकट, कहाँ कहाँ घुमाउँछ भन्ने कुरो चाहिँ त्यहाँ देखाएको छ। यहाँ कुन देशकोबाट कुन देशको के भन्छ भाषा पनि गर्न सकिँदो रहेछ। 13वटा पपुलर स्टपमा रोकेको हो। यहाँबाट सर घुमेर रातो रातो बाटो घुमेर नयाँ नयाँ आएका व्यक्तिहरू चाहिँ ओस्लो सिटी टुर गर्न चाहिँ सजिलो रहेछ। यिनीहरूले चाहिँ यो रुखको छेउछाउमा फेदमा यसरी फुल उमार्दा रहेछन्। त्यहाँ कस्तो राम्रो रहेछ फेरि पानीको दृश्य, पानीलाई म त्यो के भन्छ त्यो डिजाइन गरेर बनाएको। हामी चाहिँ त्यहाँ गएर यसो हेर्छौँ, त्यहाँ गएर के रहेछ जानकारी त थाहा छैन, तर पनि यिनीहरूले यो रिबन बाँधिरहेको छ, के हो पनि त्यो थाहा भएन। यो यहाँदेखिको यो चाहिँ पुरानो नेसनल थिएटर भन्छ यसलाई चाहिँ, त्यो पनि नर्वेको पपुलर ठाउँ हो। सूर्यको अफिस हो। यहाँबाट चाहिँ मेट्रो स्टेसन छ, रेल स्टेसन छ, यो चाहिँ मेन ठाउँ हो। यो पनि यो के भन्छ, यो प्रत्येक ओस्लोको प्रत्येक ठाउँमा यस्तै खालका पार्कहरूमा यसरी नै जाने बाटोहरू बनाएको हुन्छ। अनि पार्कभित्र चाहिँ आनन्दका मौसम हुन्छ, वातावरण पनि राम्रो एकदम, भित्र छिर्दाखेरि चाहिँ आनन्द लाग्छ, हरियाली। अब केही समयको लागि मात्रै अब अनि यहाँ हिउँ पर्न थाल्यो भने त यी बाटाहरू सबै बन्द होला। अहिले चाहिँ कति मक्ख भएर फुलेका छन् यी फुलहरू। यी फुलहरूले पछि पानी पनि पाउन के भर्न पाउँदैन होला सायद। हुन्छ अरे। यो चाहिँ रानी दरबारभित्रको एउटा पार्क हो। हामी बिचबाट हिँड्यौँ नि त, फरक नपर्ला। हामी चाहिँ अहिले ठ्याक्कै रानी महलको छिर्ने गेटतिर आयौँ। यहाँबाट तल हेरेको दृश्य चाहिँ यस्तो देखिन्छ। यहाँबाट सिधा जाँदाखेरि ठ्याक्कै ओस्लो सेन्टर पुगिन्छ। त्यहाँसम्म चाहिँ यो बाटो चाहिँ गाडीहरू हिँड्दैनन्, सबै यसरी पैदल यात्रीहरू हिँड्ने गर्छन्। गाडीहरू चाहिँ यो वरिपरि यसरी घुमेर हिँड्ने गर्दछन्। यहाँका भवनहरू पुराना स्टाइलका छन्। नेपालमा चाहिँ सिंहदरबार पनि यिनीहरूले भवन देखेर चाहिँ बनाएको होला जस्तो लाग्छ मलाई चाहिँ। आज चाहिँ यो बाटो चाहिँ बन्द गरेर रहेछ। हामी यहाँबाट माथि पार्क हुँदै आज राजा रानीको दर्शन गरेर आउने चाहिँ विचार गरिरहेको छौँ। आज चाहिँ रमाइलो घाम लागेको हुनाले सायद अब यो अन्तिम अन्तिम होला यस्तो घाम देख्ने। यहाँ मान्छेहरू चाहिँ धेरै कमीले सरी बाहिर निस्किने घाममा चाहिँ।
ए, यो नेसनल थिएटर स्टेसन पो रहेछ त।
हजुर हो नि, हामी जाँदाखेरि कहिलेकाहीँ नेसनल थिएटर हुन्छ नि, त्यो चाहिँ हो यो। हो अहिले चाहिँ आउँदाखेरि बाटो परिहाल्छ नि यो बाटो।
आएको थियौँ त हामी। होइन नि।
आज हामी चाहिँ थोरै अगाडि जाउँ, रानी महलतिर जाउँ भन्ने चाहिँ हो। यहाँबाट सिधा गइयो भने तर यहाँ बाटो के बनाउँदो रहेछ अहिले चाहिँ बन्द गरेर रातो आउँछ। नर्वेको राजधानी ओस्लो नजिकै रहेको रानी महल हेर्न चाहिँ आएको हामी। आज दिन घमाइलो छ, घाम लागेको छ यहाँ, सुन्दर दृश्य देख्न सकिन्छ बाहिरतिर। अहिले चाहिँ केही समयको लागि होला, अब यिनीहरूले यस्तो दामी तरिकाले यहाँ फुल फुलाएका छन्। अब केही समयपछि यो फुल देख्न पाइँदैन यहाँ। सुन्दर तरिकाले यो के भन्छ टुरिस्ट बस आयो यहाँ। यो चाहिँ टुरिस्टहरू हिँड्ने बाटो हो, पैदल यात्रीहरू बाटो प्रत्येक युरोपका मेन सिटीहरूमा यस्तै खालका बाटाहरू चाहिँ हुन्छन्, हेर्न सकिन्छ। र यहाँ चाहिँ सफाइ छ, सफा छ बाटो चाहिँ। गाड ढुङ्गाहरू जस्तै छ। यो के को छाको थाहा होइन। र यो फुलको रङको फुल राख्ने भयो यो भन्छ नि, तामामा फुल मारे जस्तै बनाउँदो रहेछ नि है। यो धेरै ठाउँमा देखिन्छ यो नर्वेको। अब यो भवन थाहा भएन, यो चाहिँ के पुरानो केही होला सायद। हामी भर्खरै अहिले चाहिँ संसद भवन कटक आयौँ। यहाँको पुरानो भवन हो त्यो पनि संसद भवन। यो उता देखिने भवन चाहिँ नेसनल थिएटर भन्छ। यो पनि अति प्रख्यात ठाउँ हो यहाँको हो रे। यहाँ एउटा साइकलको दिइरहेको छ।